कता एउटा
आएको छ,
दाईलाई कोसेली भाले।
तपाईँले उपहार पाउनु भएको छ।
thank you भाइ, thank you. रातो भाले गड, जीवनमा पहिलो पटक सुत्केरीलाई त रातो भाले आउँथ्यो आउँथ्यो, आज माल दाईलाई रातो भाले।
हजुर, रातो भाले।
ल thank you बादल भाइ।
है खास किन हो तपाईँले यो सुत्केरी हो र कमल बिसी माल दाई?
होइन होइन,
है कालो बादल हो नि फेरि म मैदानमा आउँछु, अलि ढिलो आउँछु नि फेरि मार्केटमा बिस्तारै फेरि राज गर्दैछु नि फेरि कालो बादलले फेरि सिउ सक्दैन नि फेरि मेरो सामु फेरि कमल बिसी सर छ नि फेरि सिउ सक्दैन नि फेरि लोकल स्टाइलमा हो नि फेरि म।
आएको छ,
दाईलाई कोसेली भाले।
तपाईँले उपहार पाउनु भएको छ।
thank you भाइ, thank you. रातो भाले गड, जीवनमा पहिलो पटक सुत्केरीलाई त रातो भाले आउँथ्यो आउँथ्यो, आज माल दाईलाई रातो भाले।
हजुर, रातो भाले।
ल thank you बादल भाइ।
है खास किन हो तपाईँले यो सुत्केरी हो र कमल बिसी माल दाई?
होइन होइन,
सुत्केरी चाहिँ होइन, खासमा कोसेली ल्याइदिएको, लोकल भालेको चाहिँ सुप खाओस् भनेर ल्याइदिएको मलाई।
खै त भालेलाई देखाउनु त खै फटफटाउँछ कि नै?
यो लोकल कुकुर खाएपछि माल दाईलाई अझै स्टेजमा जोस आओस् हो, एकदम जोस आओस् भनेर।
हजुर, एकदम जोस आओस्।
Thank you बादल भाइ। आज संजोगले बादल भाइले मलाई लगभग पनि एक वर्षदेखि फोन गरिराख्नु भएको हुन्थ्यो। एउटा चेपाङ समुदायको सीमान्तकृत समुदाय चेपाङ समुदायको जुन भाइको चाहिँ चितवन है, चितवनमा भाइको घर र काठमाडौँ जीवनमा पहिलोपटक आउनुभएको रहेछ भाइ।
हजुर,
आज माल दाईलाई अब यो लोकल कुखुराको झोलले के के गर्ने हो, भोलि रुकुम महोत्सवमा जाँदैछु, जोस निकाल्नको लागि यो भालेले धेरै सपोर्ट गर्नेछ। Thank you मेरो भाइ है।
कतिको जोस आउला त यो लोकल भाले नि।
thank you दाई, thank you दाई।
अब जोस त स्टेज भाँचिएला नि जोसले है।
भाँचिन्छ होइन?
ल Thank you.
भएको छ।
अब यो भालेलाई कता राखौँ? आज सबैले पार्टी खानुपर्छ जस्तो भएछ।
भाले चाहिँ अगाडि आएर बोल्ने हो कि? खाना राखेको
कुन ठाउँको भाले हो यो?
चितवन,
चितवन कुन ठाउँ रे भाइको घर?
चितवनको भाले हो।
चितवन छेरबाङ।
छेरबाङ भनेपछि
बाँच्छ यो भाले?
बात छ नि सर।
पोथी ल्याउनु भयो क्या हो
होइन सर,
यो पोथी जस्तो छ त,
माल दाईले?
होइन यो भाले हो, भाले नै हो।
भाले नै हो।
होइन, हाम्रो पत्रकार साथीले चिन्न छोड्नुभयो क्या?
अनि चितवनमा त कहाँ लोकल पाइन्छ त, यो त लोकल होइन जस्तो लाग्यो है।
गाउँको लोकल हो नि सर।
होइन, यो पोथी जस्तो देखियो कि खासमा?
चितवनमा लोकल पाइँदैन र?
भाले हो सर, भाले हो।
त्यो होइन, यो त पोथी हो।
होइन, भाले हो,
बर्दिया भाले,
भाले हो, भाले हो।
भाले हो, भाले हो।
यो भाले हो र?
खसी पारेको भाले हो क्या?
भाले जस्तो छैन कि साँच्चै?
मैले खासमा चाहिँ दुईवटा लिएर आएको हो। एउटा चाहिँ दुर्गेश दाईलाई राखेको छु कलङ्कीमा, यो चाहिँ माल दाईको लागि हाम्रो सरको।
भनेपछि यो खसी पारे भाले हो।
हजुर, खस
यो सायद बदिया भाले होला। अहिले बदिया भाले भाइरल छ नि बजारमा।
होला हजुर,
बदियाको भाले खाएपछि बर्दियाको मान्छे के हुन्छ भने जस्तै।
कि दुर्गेशलाई भाले अनि कमल दाईलाई पोथी ल्याइदियो
होइन, दुईजनाले भाले हो।
बर्दियाको बाघलाई भालेले पुग्छ र?
Thank you.
हजुर
भालेले पुग्छ र बर्दियाको बाघलाई?
पुग्छ, यो भाले खाइसकेपछि त झन् जस आउँछ उहाँको।
ल thank you भाइ, एकदम धेरै धेरै धन्यवाद है। यो भाले कता राखौँ त अब? आज साथीहरूलाई चाहिँ पार्टी खुवाउनुपर्छ।
झोला।
यो झोला कुन छ? कार्टुनमै राखौँ है। भालेको फोटो खिच्ने।
हामीसँग गायक कमल बिसी माल दाई र चितवनबाट आउनु भएको एकजना भाइ हुनुहुन्छ। उहाँले कुखुराको भाले कमल बिसी माल दाईलाई उपहार स्वरूप ल्याउनु भएको छ र भर्खरै हामीले कुखुराको भाले हस्तान्तरण गऱ्यौँ। अब कमल बिसी माल दाई अब कतिको पानी निल्दै हुनुहुन्छ त्यो भाले देखेर, बाँकी हामी कुराकानी उहाँसँग गर्नेछौँ। नमस्कार है, नमस्कार सबैजना, नमस्कार।
नमस्कार।
सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद। एकदम धेरै खुसी छौँ। आज बादल भाइले मेरो गीतहरूमा टिकटक बनाइरहनुहुन्थ्यो। चितवनको चेपाङ बस्तीको एउटा केटा जो डाँडा काँडामा उफ्री उफ्री स्टन गरी गरी टिकटक बनाउने, धुलो धुवामा टिकटक बनाउने भाइ, जो मेरो पहिलो जो भाइले गीत बनाएको चाहिँ कुनमा हो रे?
पहिलो
पहिलो एक्सले छोडेपछि भन्ने गीतमा टिकटक बनाउनु भयो। त्यसमा अहिले कति भ्यू छ? 70 लाख।
70 लाख।
70 लाख पटक हेरिएको छ। त्यो चाहिँ भाइले फेरि डाँडा काँडाबाट उफ्रिएर, भिरमा उफ्रिएर कहाँबाट कहाँ खसे पनि ज्यानको जोखिम राखेर होइन, त्यसरी भाइले टिकटक बनाउनु हुँदो रहेछ।
हजुर सर,
अनि भाइले टिकटक बनाएपछि मैले भाइको भिडियो रिस्पोस्ट गरेँ, कमेन्ट गरेँ, thank you भाइ भने। अनि भाइले रिक्वेस्ट गर्नुभयो, मलाई फलो दिनुभयो, मैले फलो ब्याक दिएँ, फलो गर्नुभयो उहाँले। र पछि मैले भाइको नम्बर मागेँ हो।
हजुर सर,
नम्बर मागेपछि भाइसँग दोहोरो कुराकानी भयो। भाइको भिडियो मैले हेरिरहेको थिएँ, चेपाङ बस्तीको चितवनको भनेपछि एउटा छुट्टै एउटा अलिकति दुःखी गरिब मान्छे टच हुनुपर्छ भनेर मैले पनि भाइसँग एक खालको कुरा गर्न सुरु गरेँ। लगभग एक वर्षदेखि कुरा भइरहेको थियो होइन, लगभग भयो होला एक वर्ष।
हजुर भयो सर।
र भाइले चाहिँ दाइ काठमाडौँ आउन ठुलो धोको छ मेरो, काठमाडौँ आएपछि चाहिँ तपाईँ ल्याएर दुर्गेश थापालाई भेट्ने ठुलो धोको छ भनेपछि म लगभग एक हप्ता अगाडि पश्चिम नेपाल रोल्पा रुकुमतिर थिएँ। भाइले फोन गर्नुभएको थियो, भाइ बिचमा आइसक्नु भएको रहेछ र आज संजोगले रातो भालेसहित भेट भएको छ। अब रातो भाले आज साँझ काटेर खाइन्छ।
माल दाईलाई स्टेज जानको लागि इनर्जी पनि हुनेछ, सँगै खानुपर्छ है।
हजुर
र भाइको अभियानमा भाइको जुन अहिले घर पनि बनाइदिइरहेछ, जो चेपाङ समुदाय चितवनका बस्ती बस्तीमा एउटा गरिबीमा बसिरहेको समुदायलाई घर निर्माणको लागि हाम्रो रिया खड्का म्याम जो ब्युटिसियन हुनुहुन्छ, उहाँले पनि भाइको यो अभियानमा सुरुदेखि नै सहयोग गर्नु भएको रहेछ रिया खड्का म्याम। र परिवर्तन नेपाल मिडियाका सञ्चालक हाम्रो कृष्ण रिमाल सर, कृष्ण सरले पनि यो भाइको यो अभियानमा चाहिँ पहिलेदेखि नै मिडिया मार्फत सहयोग गर्नुभएको रहेछ। र कृष्ण सर कन्ट्याक्टमा आएपछि मलाई झन् भाइको विषयमा धेरै कुराहरू जान्न सहज भयो। त्यही भएर आज यो संजोगले भाले भेटघाट सँगसँगै भाइको र मेरो पहिलो भेटघाट भएको छ।
हजुर
आज अब बर्दियाको बाघ र चितवनको भाले,
भाले।
ल भाइ, तपाईँको परिचय पाउँ।
नमस्कार, म कालो बादल सबैजनालाई।
पुरा नाम भनिस्।
नाम नै कालो बादल हो।
हजुर, बादल चेपाङ।
बादल चेपाङ।
मेरो टिकटक आइडीको नाम चाहिँ कालो बादलको जिन्दगी। म कमल बेसी दाईलाई पनि म धेरै नै धन्यवाद दिन चाहन्छु। म उहाँ दाईसँग चाहिँ पहिल्यैदेखि नै मलाई धेरै भेट्न मन थियो। यति एकदम काठमाडौँ आइसकेपछि भेट्ने मौका जुटियो, खुसी छु। म एकदम उहाँलाई सम्मान गर्न चाहन्छु। अनि हाम्रो परिवर्तन नेपाल सर हुनुहुन्छ, यहाँसम्म ल्याउनको लागि उहाँले नै बोलाउनु भएको, उहाँलाई पनि म धेरै नै धन्यवाद दिन चाहन्छु। अनि उहाँ रिहा दिदीलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु। काठमाडौँसम्म welcome गर्नलाई चाहिँ उहाँले नै बोलाउनु भएको, उहाँलाई पनि म धेरै thank you भन्न चाहन्छु। अनि हाम्रो सर
के छ कमल बिसी माल दाईले चाहिँ तपाईँले कहिलेबाट चिन्दै आउनु भएको थियो? कसरी चाहिँ चिनजान अगाडि बढ्यो?
खास त मैले भिडियो चाहिँ पहिलादेखि उहाँको धेरै हेर्थेँ। उहाँको भिडियो धेरै हेरिसकेपछि चाहिँ मलाई एकदम क्या मलाई मन पर्थ्यो। उहाँको एउटा कार्यक्रम मैले हेरेको थिएँ, उहाँको एउटा पहिलो एक्लै छोडेपछि भन्ने मलाई छोडेको छैन सर, मलाई छोडेको छैन, छोडेको छैन।
भाइले पहिलो एक्सले छोडेको छै छैन? छोडेको छैन? गीत चाहिँ किन त डाँडा काँडामा उफ्रेरै खत्रै बनाइयो त छोडे जस्तै टिकटक चाहिँ?
मैले एउटा त्यो चाहिँ हाम्रो दर्शकको लागि चाहिँ मनोरञ्जन दिन लागेको। मैले तपाईँको गीतमा चाहिँ त्यो बेला चाहिँ जाडो महिना थियो, पानी परिराखेको थियो, कपडा सपडा खोलेर चाहिँ मैले टक्क धुलो लाएर, धुलो सुलो लगाइसकेपछि टक्क चिप्लेर पनि लडियो, लडिसकेपछि डान्स पनि हान्यो एकछिन, उडेर चाहिँ म एकदम तल जाँदाखेरि चाहिँ हल्का मलाई चोट चाहिँ लागेन, हल्का खुट्टा चाहिँ दुखेको थियो।
छुटपटक लाग्यो।
के छ कालो बादलले के के गर्नुहुन्छ अरू विशेष गरी तपाईँको के छ प्रतिभा देखाउनु पर्दा के छ, गीत गाउनुहुन्छ पहिलो एक्सरे छोडेपछि?
गीत गाउन चाहिँ आउँदैन, सिधै भन्नुपर्छ, एउटा छुट्टो डाइलेक्ट मात्रै आउँछ मलाई।
ल सुनौ,
है कालो बादल हो नि फेरि म मैदानमा आउँछु, अलि ढिलो आउँछु नि फेरि, मार्केटमा बिस्तारै फेरि राज गर्दैछु नि फेरि, कालो बादलले फेरि सिउ सक्दैन नि फेरि, मेरो सामु फेरि कमल बेसी सर छ नि फेरि, सिउ सक्दैन नि फेरि, लोकल स्टाइलमा हो नि फेरि म,
कता कता यता यता।
काटा काटा एउटा एउटा लोकल स्टाइलमा।
ल
अनि चाहिँ उहाँको चाहिँ भनौँ त्यो पहिलो एक्सरे छोडेपछि चाहिँ तपाईँले पहिलो पटक चाहिँ तपाईँले फोकस गर्नुभयो उहाँको गीत।
हजुर
अनि चाहिँ तपाईँले बनाउँदाखेरि टिकटकमा पनि भाइरल भयो।
हजुर, भाइरल भयो सर।
7 मिलियन है, 70 लाख पटक हेरिएको छ र अरू पनि कोही 28 लाख, कोही 40 लाख
7 मिलियन 70 लाख हेरेको छ, 2 मिलियन 3 मिलियन एकदम एकदम।
पुगेको, 50 लाख पनि पुगेको रहेछ पहिलो एक्समै।
के छ कमल बिसी माल दाईले चाहिँ के छ आज चक्लेट खुवाउने कि नखुवाउने, दही खुवाउने कि नखुवाउने, के छ तपाईँको अलिकति फरक हुन्छ स्टेजमा जाँदा पनि? आज अन्तर्वार्तामा पनि केही त्यस्तो विशेष केही फरक
यस्तो छ, यो अहिले नै यहाँबाट काली भैँसीको दही बाँड्न सकिँदैन। भाइले मलाई भाले लिएर चितवनबाट लोकल भाले लिएर दाई लोकल कुखुराको झोल खानुहोस् भनेर आइसके पछाडि मसँग त अहिले दिने केही पनि छैन। मैले भाइलाई आज थोरै केही सहयोग पनि गर्दैछु। भाइको उसरी बस्ने भनौँ न एउटा घर पनि रहेनछ। अहिले भाइको घर बनाउने अभियान चलिरहेको रहेछ। एउटा चितवनको त्यो चेपाङ बस्तीमा चिसो त्यत्तिकै हुने पहाडी ठाउँ है, पहाडी ठाउँ।
हजुर सर,
त्यो कारणले आज मैले भाइको एउटा भनौँ न थोरै केही सहयोग होस् भनेर म पनि बच्चैबाट सामाजिक कार्यमा लाग्न चाहने मान्छे भएको हिसाबले थोरै केही म आर्थिक सहयोग पनि गर्दैछु भाइलाई। आज मैले भाइलाई चक्लेट पनि छैन र दही पनि छैन। दही चाहिँ अब चितवनतिर आयो भने भाइकै गाउँतिर मजाले दाजुभाइ बसेर खाउँ रहेछ। मोही पनि खाउँला, दही पनि खाउँला, चक्लेट पनि खाउँला। आज मैले भाइलाई थोरै केही आर्थिक सहयोग चाहिँ गर्दैछु।
कति गर्दै हुनुहुन्छ, केही घोषणा गर्न मिल्छ?
यस्तो छ, अब रकम खुलाउन मिल्ला नमिल्ला है, जति भए पनि एउटा सहयोग भनेको सहयोग हुन्छ। मैले 15,000 जति भाइलाई भनौँ न, भाइ काठमाडौँ आएको बेला एउटा केही खर्च होस् भनेर भाइले पनि केही कपडाहरू किनुन्, आफ्नो परिवार, भाइको दुईवटा बच्चा बच्ची रहेछ, भाइको मम्मी बितेको धेरै वर्ष, एउटा टुहुरो बच्चा, उसको बाबा त हुनुहुन्छ है, बाबा हुनुहुन्न रहेछ।
बाबा हुनुहुन्छ।
एउटा परिवारमा थोरै भए पनि केही सहयोग होस् भनेर र भाइको घर बनाउने अभियान पनि चलिरहेको भएर मैले थोरै एउटा रकम जुन म मेला महोत्सवमा गएर मैले कमाउँछु भने मैले कमाएको मध्ये थोरै रकम समाजसेवामा लाउँदा पनि केही हुँदैन भनेर मैले आज प्लान अस्तिबाटै गरेको थिएँ। मैले भाइलाई त्यति बेला फोनमा पनि भनेको थिएँ, भाइ म मिल्यो भने भाइकै चेपाङ बस्तीमा पनि आउन सक्छु, इनकेस सम्भव भएन भने तिमी काठमाडौँ आएको बेला गरौँला भनेर भनेको थिएँ। म भाइलाई दिउँ।
15,000 दिनुहोस् त क्यास।
कसरी दिनु हुन्छ?
यो मैले खाममा हालेको छु, पैसा नदेखाउँ किनभने मैले दिएँ भनेर देखाउन
फेरि 15,000 छ कि छैन त्यहाँ? फेरि 2-3 हजार रहेछ।
छ नै त्यस्तो कहिले पनि हुँदैन त्यस्तो,
होइन, पहिला बिहेमा चाहिँ खाममा 5 रुपियाँ दिएर पनि जाने गरिन्थ्यो, त्यो यसो खर्च भन्ने मात्र हो।
किनभने अब यसमा 15 भन्दा बढी हुनसक्छ, तर माल दाईले कहिले पनि कम दिँदैन, किनभने यो सहयोग हो, सानो सहयोग। हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो देशमा चेपाङ बस्ती, राउटे बस्ती भनेको धेरै हुनुहुन्न, एउटा लोपोन्मुख सीमान्तकृत बस्ती हो। हामीले संरक्षण गर्नुपर्छ। हाम्रो समुदायमा रहेका हरेक व्यक्तिहरूलाई, दुखी गरिबलाई उठाउनुपर्छ। उहाँहरू जहाँ बसिरहनु भएको छ त्यो सबै जमिन सुकुम्बासी रहेछ। अहिलेसम्म न उहाँहरूको लाल पूर्जा छ, घर पनि कसैको पक्की घर त छँदै रहन्छ, कोही टिनको छाप्रोमा कोही खरको छाप्रोमा बस्नु हुँदो रहेछ। सानो सहयोग बादल भाइ, यो मालदाईको तर्फबाट दियो भन्ने भन्दा पनि यो सहयोगको सदुपयोग होस्। भाइले थोरै आफ्नो सानो दुईवटा बच्चा बच्ची रहेछ भाइको हो, दुईवटा बच्चा, थोरै भए पनि केही सहयोग, यतिले त नपुग्ला, 15,000ले के पुग्छ र, तर मेरो सानो सहयोगले भाइको घरमा थोरै केही होस्, अरूले पनि केही सहयोगहरू गरिदिनु होला, मैले भन्ने त्यही नै हो।
हजुर हजुर
अब रिया म्याम हुनुहुन्छ, कसरी तपाईँ जोडिनु भयो भाइसँग चाहिँ?
भाइसँग चाहिँ हाम्रो दाई परिवर्तन नेपाल च्यानलको दाईले चाहिँ अब भाइलाई सहयोग गरौँ भनेर चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि भाइको त मैले पहिलादेखि नै भिडियो हेर्थेँ अनि लाइक कमेन्ट पनि गर्थेँ, रमाइलो लाग्थ्यो कि एकदमै रमाइलो लाग्थ्यो, फलो पनि गरिरहेको थिएँ भाइलाई होइन। तर यो भाइलाई चाहिँ मैले भेट्छु भनेर चाहिँ मैले सोचेको त थिएन होइन। तर हाम्रो दाइले चाहिँ कृष्ण दाइले चाहिँ अब के अरे भेट्ने मौका दिनुभयो होइन। अनि भाइलाई मैले बोलाएँ कि आऊ, अनि मेरो अब ब्युटी सलुन छ होइन, तिमी कालो बादललाई चाहिँ म ब्युटी सलुनमा ल्याएर सेतो बादल बनाइदिन्छु भनेर चाहिँ मैले भिडियो पोस्ट गरेको थिएँ होइन। दाइले पोस्ट गरिदिनु भएको थियो। अनि त्यो भिडियो सबैजनाले मन पराइदिनु भयो कि, अनि दिदी तपाईँले गफ लाउनु भएको हो कि साँच्चीकै सेतो बनाइदिनु नि हो कि कस्तो हो भनेर भन्यो, धेरैजनाले कमेन्ट गर्नुभयो होइन। अनि भाइलाई मैले welcome गरेँ काठमाडौँमा। त्यसपछि सलुनमा पनि लगेर भाइलाई मैले भने सेतो बन्न मन छ कि छैन त भाइ भन्दा, अनि भाइले भनेको थियो है मलाई क्रिम लाउन अलि लाज लाग्छ दिदी भनेर भनेको थियो होइन उसले।
हजुर
अनि मैले के भनेको थिएँ भने भाइलाई तिम्रो कालो बादलको जिन्दगीलाई चाहिँ मैले तिम्रो भविष्यलाई चाहिँ सेतो बादल बनाउनमा चाहिँ सहयोग गर्छु भनेको थिएँ मैले भाइलाई होइन। त्यसपछि र भाइ चाहिँ एउटा एकदमै नाजुक अवस्था छ होइन, घरको फ्यामिलीको पनि नाजुक अवस्था भएको कारणले चाहिँ मैले भाइलाई एउटा सहयोगको अभियान चलाएको छौँ हामी टिमले चाहिँ। र भाइलाई चाहिँ काठमाडौँ पनि बोलायौँ र उहाँ पनि हाम्रो कमल विशी पनि एकदमै बिग फ्यान के यो भाइको चाहिँ हुनुहुँदो रहेछ होइन, एकदमै मन पराउँदो रहेछ, माया पनि गर्दो रहेछ भाइले होइन, भेट्न एकदमै मन थियो। र अहिले अब हामीले अब भेट पनि गराइसक्यौँ र उहाँको यो सुरुवात हो। हाम्रो उहाँ कमल विशीजीले नै सुरुवात गरिदिनु भएको छ कि अब यो यस्तै धेरै हाम्रो नेपाली 3 करोड के अरे नेपालीहरूले यसरी नै सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा पनि अब भाइलाई लागिसकेको छ होइन। हाम्रो कमल विशीजीले चाहिँ सुरुवात गरिदिनु भएको छ यो 15,000 होइन। 15,000 मात्र नभएर अब हाम्रो 3 करोड नेपाली जनताहरू चाहिँ चिया कफी खाने पैसा जति सक्नुहुन्छ होइन, जति सक्नुहुन्छ हजुरहरूले चाहिँ भाइलाई सहयोग गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु। र भाइसँग हामी साथमै छौँ, परिवर्तन नेपाल च्यानलको दाई अनि हामी चाहिँ साथमै छौँ र आजदेखि फेरि कमल विशीजी पनि साथमै हुनुहुन्छ।
एकदम। ल, म पनि तपाईँहरूको साथमा छु। अब म पनि टिममा आइसकेँ, एकदम धेरै खुसी लाग्यो। अब बादल भाइ के छ, कतिको खुसी लागिरहेछ आज?
हजुर सर।
फोनमा चाहिँ दादा कहिले भेट्ने होला, जहिले पनि के भाइले मलाई फोनमा चाहिँ दाइ काठमाडौँ कहिले आउने होला, तपाईँ चितवन आउनुहुन्न, कस्तो भेट्न मन छ भनिराख्ने। आज कस्तो एउटा महसुस हुन्छ नि भाइ कलाकार भेट्दा है। त्यो भाइलाई मैले आफैले क्वेसन गरेँ, कस्तो महसुस, कमल दाई भेट्दा चाहिँ फर्स्टमा कस्तो महसुस भइरहेछ
हजुर मलाई एकदम दाइ धेरै नै प्राउड फिल भइरहेछ, किनभने दाइसँग भेट्नु पाउँदा मेरो एकदम क्या मन छुइराखेको छ, धेरै नै खुसी लागिरहेछ दाइ।
है?
अझै लामो समयसम्म पनि यति तपाईँको साथमा तपाईँसँग भेट्न पाओस् जस्तो लाग्छ।
दाइको भिडियोमा खेल्न मन छ?
एकदम खेल्न मन छ।
हजुरले म जस्तो दुखी गरिबलाई खेलाइदियो भने खेल्नु मन छ।
ल, मैले मिल्यो भने सबै कुराहरू मुखले बोलेका कुराहरू पुरा होलान् नहोलान् आफ्नो ठाउँमा छ, तर संजोगले मिलेछ भने म भाइलाई एउटा म्युजिक भिडियो, किनभने भाइको डान्सको पनि म फ्यान हो है, र स्टनको त त्यो जुन छ नि भाइको हक्की स्वभाव, निखिल उप्रेती विराज भट्ट स्टाइलमा कहाँबाट कसरी स्टन गर्ने, त्यो रुखबाट हाम फालेर हुन्छ कि भिरबाट हाम फालेर हुन्छ कि, त्यो भाइको एउटा क्यापेसिटी छ।
हजुर हजुर हजुर
एउटा म्युजिक भिडियोमा म भाइलाई अवसर दिनेछु, त्यो अहिले नै भोलि नै सुटिङ हुन्छ भनेर त अहिले म भन्दिनँ, संजोग मिलाएर ल बादल आऊ काठमाडौँ एउटा गीतको सुटिङ छ भनेर म भाइलाई टक्क गाडीको टिकट काटिदिनेछु।
हजुर
त्यसपछि एउटा म्युजिक भिडियोमा दाजुभाइ सँगै बर्दियाको बाघ र चितवनको बाघ देखिनेछ है।
हो, एकदम छ।
अब परिवर्तन मिडियाबाट हुनुहुन्छ सर, नमस्कार है। तपाईँको परिचय सहित कसरी सोध्नु
सर नमस्कार, मेरो कृष्णचन्द्र रिमाल छ। म आजभन्दा करिब 6 महिना अगाडि कालिका 10 सिद्धि स्थित चेपाङ समुदायमा पुगेको थिएँ, जहाँ मैले बाटोमा संजोगवश विकास चेपाङ बाबु जो 9 वर्षको हुनुहुन्छ, बाबुलाई भेट्ने अवसर मिलेको थियो मसँग।
भाइ
अनि भेटिसकेपछि बाबु अगाडि छातीमा च्यातिएको कपडा लगाएर पुसको जाडोमा बाटोमा हिँड्दै गर्दा मैले उहाँको भिडियो खिचेर सामाजिक सञ्जालमा पठाउँदाखेरि करोडौँ दर्शक श्रोताहरूले मन पनि पराउनु भएको थियो बाबुको भिडियो क्लिपलाई। भने विगत लामो समयदेखि विकास चेपाङ बाबुको लागि घाँसपास कपास स्वास्थ्य शिक्षाको प्रबन्ध मिलाउनुपर्छ भनेर म महिनौ जस्तो पटक पटक गरेर त्यहाँ चितवनमा पनि बस्न पुगेँ। त्यही सन्दर्भमा कालो बादलको भिडियो पनि मेरो नजरमा परेर मैले उहाँलाई सम्पर्क गर्न धेरै प्रयास गरेँ। उहाँले पनि मलाई सम्पर्क गर्न खोज्नु भएको, तर मैले पनि खोज्दै गर्दा सम्पर्क हुन सकेको थिएन लामो समय। पछि नम्बर भेटेपछि कुराकानी भयो र म स्वयं उहाँको घरसम्म जाने मौका मिल्यो भनौँ। कालो बादलजीको घरमा पुगेर उहाँको घरको अवस्था सबै हेरेँ मैले। ज्यादै अवस्था नाजुक पनि देखेर उहाँले मलाई चाहिँ कहाँबाट उहाँको भिडियोले मन छोयो भने, अघि भर्खर मात्रै पनि भन्नुभयो कमल विशीजीले, जो भिडियो क्लिपमा आफ्नो ज्यानको बाजी लगाएर उहाँले भिडियो बनाउनु भएको छ, भिरमा उत्रिनुहुन्छ, रुखमा चढ्नु भएको छ, कहीँ कतै उहाँ लड्नुभयो, कुनै दुर्घटना पऱ्यो भने उहाँको दुईवटा बच्चा छ अनि वृद्ध अवस्थाको बुवा हुनुहुन्छ, परिवार छ, उहाँको समाज छ, आफन्त इष्टमित्रहरूलाई एउटा चोट पुग्न सक्छ भन्ने अभिप्रायले मैले उहाँलाई चाहिँ यो रिस्कमा छोडिरह्यौँ भने कहीँ कतै पहराबाट खस्नु होला, कहीँ कतै रुखबाट खस्नु होला, कुनै दुर्घटना घट्न सक्ला भनेर मैले तपाईँ त्यो खालको रिस्क भिडियो नबनाउनुहोस्, बरु हामी सपोर्ट गर्न चाहन्छौँ, परिवर्तन नेपाल परिवार तपाईँको साथमा रहन्छ भनेर मैले करिब 3 महिना अगाडिदेखि भिडियो क्लिप निरन्तर रूपमा पोस्ट गरिरहेँ सामाजिक सञ्जाल मार्फत। भने मैले आफूले व्यक्तिगत रूपमा पनि सकेको केही सहयोगहरू यसभन्दा अगाडि पनि गरेको थिएँ कालो बादलजीको लागि। अहिले पछिल्लो चरणमा काठमाडौँमा जो हाम्रो कमल विशीजी हुनुहुन्छ, जो गायककार सङ्गीतकार हुनुहुन्छ, उहाँसँग लगायत दुर्गेश थापाज्यूसँग पनि भेट्ने भन्ने जुन कार्यक्रम अगाडि बढायौँ हामीले र निरन्तर रूपमा मैले प्रचार प्रसारको लागि धेरै नै प्रयास गरेँ कालो बादलजीको लागि। त्यही क्रममा आज उहाँसँग साँच्चै नै भेट्ने मौका मिलेको छ। सायद हामीले सोचेको पनि थिएनौँ यसरी कमल विशीजीसँग भेट होला भनेर, किनभने उहाँ एउटा व्यस्तताको बावजुद पूर्व मेची महाकालीसम्म विभिन्न कार्यक्रमहरूमा सामाजिक यात्रामा दौडिरहने व्यक्तित्वले आज एउटा गरिब चेपाङको छोरालाई एउटा भेट्ने मौका दिनुभएको छ। उहाँसँग हामीले पनि भेट्ने मौका पाएका छौँ, अत्यन्त हामी खुसी छौँ। भने अब कालो बादलको जिन्दगी बदल्नको लागि, सेतो बादल बनाउनको लागि हामी यसभन्दा अगाडि खटिसकेका छौँ भने यो हाम्रो यात्रामा यहाँहरू दर्जनौँ मिडियाकर्मी जो सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, तपाईँहरूको पनि साथ सहयोग पाइएको छ। अत्यन्त गर्व महसुस गरेको छु सर।
के छ अब कमलजी, अब तपाईँ होइन जस्तो कि अब स्टेज चढ्नुहुन्छ, विभिन्न व्यक्तिहरूसँग भेट्नुहुन्छ, त्यो क्रममा चाहिँ के छ यस्तै गरिबहरू जो चाहिँ दुखीहरूलाई भेटेर त्यो सहयोग गरेको त्यस्तै के पलहरू छन्?
मैले यस्तो छ, कस्तो छ भने मैले अघि पनि भने, मैले एउटा महोत्सवबाट राम्रै पैसा कमाउँछु भने मैले केही प्रतिशत रकम दुखी गरिबको लागि छुट्याउँदैमा केही पनि हुँदैन। मैले योभन्दा अगाडि पनि नेपालगञ्जको एउटा आश्रममा केही रकम त्यहाँका वृद्ध बुवा आमा भेटेर, अलिकति अशक्त सानसानो भाइ बहिनीहरू भेटेर मैले सहयोग गरेको थिएँ। त्यो मनदेखि नै आउँछ, मैले गर्छु भनेर देखाउनको लागि कहिले पनि गर्दिनँ, किनभने हामी पनि दुःख गरेर आएको एउटा सामान्य परिवारको छोरा हो। हाम्रो पनि वृद्ध बाबा आमा गाउँमा हुनुहुन्छ है। हामीले सङ्घर्ष गर्दै जाँदा दुई पैसो कमाइएको छ, गुमाइएको छ, आफ्नो ठाउँमा छ। तर मलाई खै किन हो, पशुपतितिर जाँदा त्यो बाटोमा मागिरहनु भएको हुन्छ नि, उहाँहरू देख्दा पनि म सकेको गर्छु, नसकेको त कसैले पनि गर्दैन, सकेको सानो सहयोग गरिन्छ। त्यो कारणले बादल भाइको हकमा चाहिँ यो सानो सहयोगले बादल भाइलाई के हुन्छ त्यो त मलाई थाहा छैन, तर सबैको के भन्छ, एक थुकी सुकी धेरै थुकी नदी, धेरै सबैले थुक्यो भने चाहिँ नदी बन्छ भने जस्तै एउटा गरिबको छोरा चेपाङ बस्ती जुन टुहुरो मान्छे जसको मम्मी हुनुहुन्न, सानैमा मम्मी बित्नु भएको रहेछ।
सही नदी। हजुर
मम्मीको कुरा भनेपछि पनि मेरो अलिकति मन छोएको भाइको कुराले चाहिँ है। र उसको सानैमा बिहे भएको रहेछ, अहिले भर्खरको उमेरको मान्छे, दुईवटा बच्चा, भाइहरूको समुदायमा सायद छिटै बिहे हुन्छ होला होइन, दुईवटा बच्चा। अनि भाइको श्रीमतीसँगको भिडियो पनि मैले हेरिरहेको थिएँ, श्रीमतीलाई पुकुली पुकुली भनेर जिस्काइरहेको है, त्यो भिडियो मैले हेरिरहेको थिएँ। एउटा सामान्य रमाइलो परिवार भाइहरूको, राम्रो होस्, तपाईँले घर बनाउनुहोस्, त्यो अभियानमा म पनि साथमा छु। भोलि गएर अभियानमा भनौँ न कहीँबाट पैसा फन्ड कलेक्सन गर्नुपर्छ भने एउटा कार्यक्रमबाट मैले पनि सपोर्ट गर्नेछु भाइ है। र
ल अब पहिलो एक्सरे छोडेपछि थोरै जाओस् गीत अनि बिदा।
पहिलो एक्सले छोडेपछि बादल त्यो ऊ जस्तै गर्ने हो कि
हजुर,
ओके
बाघ जस्तै
नै, त्यो टिकटकमा बनाए जस्तै?
कि धुलो उडा जस्तै?
धुलो त छैन यहाँ फेरि है।
धुलो छैन है।
ल है त, पहिलो एक्सले छोडेपछि जुन भाइले टिकटक बनाएर, ल म्यामहरूले पनि टक्क यहाँ सपोर्ट गर्नु पऱ्यो है।
हस् हस्, कस्तो गर्नु पऱ्यो?
त्यति आउँदैन तैपनि।
हजुरहरूले के पनि गर्नु पर्यो, तालीसाली बजाइदिने, यसो दर्शकको हिसाबमा
ताली
हस्
सहयोग गरिदिने है त।
ल 1 2 3।
आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सीले छोडेपछि पिउन थालेको, पहिलो एक्सीले छोडेपछि पिउन थालेको, पहिलो एक्सीले छोडेपछि,
पिउन थालेको,
पहिलो एक्सले छोडेपछि
पिउन थालेको,
कता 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 कता।
एउटा एउटा एउटा।
ल भाइ चाहिँ धुलोमा डाँडा काँडामा त्यो उफ्रे जस्तो चाहिँ यहाँ भएन, डाँडा छैन यहाँ
भयो। त्यो त
हो छैन, हो छैन, हजुर।
है, रुख पनि छैन एउटा बन्द कोठामा। अहिले उफ्रिन त मन छैन भाइ,
उफ्रिन्छ नि भाइ त,
होइन, पायो भने उफ्रिने, अहिले फेरि डिस्टर्ब हुन्छ कि भनेर।
नउफ्रे हो, त्यही भएर कता कता काठमाडौँमा छौँ हामी। यही नै हो, पहिलो एक्सले छोडेपछि भन्ने गीतको एउटा भाइले टिकटक बनाएर जोडिएको हाम्रो सम्बन्ध आज काठमाडौँसम्म भाइले माल दाईलाई लोकल भाले दिनेसम्म आयो। Thank you so much भाइ, उज्जवल उज्जवल प्रगतिको कामना। र भाइले अहिलेसम्म कखरा पनि जानेको रहेनछ, एक कक्षा पनि पढेको रहेनछ है,
छैन सर।
स्कुल पनि गएको छैन भाइ।
स्कुल पनि गएको रहेनछ। यो एउटा दुःखको कुरा हो। हामी नेपालीहरू कोही पनि अशिक्षित हुन नपरोस्, कोही पनि गरिबीमा बाँच्न नपरोस्। अहिले भनौँ न एउटा नयाँ सरकारको पनि चाहना त्यही छ, हामी सबै नेपालीको चाहना त्यही छ। दुई अक्षर चिन्नु भाइ है। भाइले जहिले पनि टिकटकमा भिडियो हाल्दा मेन्सन मात्र गरेको देख्छु, एउटा पनि क्याप्सन लेखेको मैले कहिले पनि देख्दिनँ। अनि मैले एक दिन सोधेँ, भाइ थोरै के लेख्नु न भनेको, दाइ मैले एक अक्षर पनि पढेको छैन भनेर भन्दा मलाई त्यति बेला त्यो कुराले भावुक बनाएको हो। उत्तर उत्तर प्रगतिको कामना। कमल विशी दाई सधैँ साथमा छ। आज यो पहिलो भेटले हाम्रो भेट खुलेको छ। कुनै दिन भाइकै घरमा चेपाङ बस्तीमा गएर कृष्ण सर, रिया म्याम हामीहरू सबै गएर लोकल भालेको झोल त्यहीँ खाउँला।
अन्तिममा म भाइलाई अन्तिममा के भन्न चाहन्छु भने मिडिया मार्फत होइन, सबैजना आउनु भएको रहेछ, मिडिया मार्फत चाहिँ भाइलाई चाहिँ हामीले गरेको जुन अभियान छ, मैले टिकटकमा पनि हालिसकेको छ, फेसबुक पेजमा पनि हालिसकेको छ होइन। सबैजना मिलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। भाइको अब हाम्रो घर बनाउने अभियान सुरु भएको छ होइन, र भाइले यात्रा पनि गर्छु भनेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा पनि गर्छु भनेको छ। त्यसमा पनि हाम्रो सहयोग सुरुवात भइसकेको छ, निरन्तरता पनि दिइरहेका छौँ हामीले र हजुरहरू सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you, thank you, thank you so much. ल।